यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन हुन्छ। राजेन्द्र लिङ्देनजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, धन्यवाद छ।
अब चाडबाड सकिँदैछ, छठ पर्व हामी सबैको घर आँगनमा आइसकेको छ। अब छठ पर्वपछि नेपालको राजनीति कता जान्छ मलाई बताउनुहोस्।
तपाईँ बताउनुहोस् न, कता जानेवाला छ, के छ? अब
होइन, तपाईँसँग सूचना के छ जनतालाई बताउनुहोस् न, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामीले त खास गरी केही समयदेखि भन्दै आएका छौँ, नेपालमा अहिले जे परिस्थिति बनिराखेको छ त्यो सबैलाई ध्यानमा राखेर कुरा गर्ने हो भने यही अवस्थाबाट अब देश अगाडि जान सक्ने अवस्था छैन। देशले एउटा निकास निकाल्नुपर्ने समय आएको छ। त्यसको लागि सबभन्दा पहिले त जिम्मेवार राजनैतिक दलहरू जसले अहिलेको अव्यवस्थालाई निम्त्याए, अव्यवस्थाका कारक छन्, उनीहरूको सहमतिबाटै अथवा उनीहरूले आफ्नो गल्ती महसुस गरेर अब नयाँ व्यवस्था निर्माण गरेर नयाँ सम्झौता गरेर अगाडि जानुपर्छ भन्ने कुरा उठाइराखेका छौँ। र होइन भने अब जनदबाबबाट भए पनि अब देशलाई एउटा निकास दिनुपर्ने बेला आएको छ।
होइन, तपाईँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ, तपाईँहरूले मङ्सिर 7बाट आन्दोलन सुरु गर्नुभएको छ, राजावादीहरूको आन्दोलन। यो आन्दोलनको उद्देश्य के हो मलाई बताउनुहोस्।
हामीले अहिले कुनै आन्दोलनको घोषणा गरेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक पुसमा बस्दैछ। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले जनदबाबका कार्यक्रमहरू निर्माण गर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जसरी नवीन राप्रपा कार्ययोजनाको माध्यमबाट सङ्गठन निर्माण र यो सङ्गठन निर्माणलाई आन्दोलनकै एउटा स्वरूपमा काम गरिराखेको छ, सँगसँगै अब प्रत्यक्ष रूपमा जनदबाबका कार्यक्रमहरू पनि निर्माण गरेर अगाडि बढ्छ।
त्यसो भए मङ्सिर 7 तपाईँहरूको होइन, त्यो आन्दोलन तपाईँहरूले गरेको होइन।
यस्तो कुरा नगर्नुहोस् न ऋषिजी, हाम्रो हो र होइन भन्ने कुरा अथवा मङ्सिर 7सँग हामीलाई किन जोडिराख्नुहुन्छ?
होइन, मङ्सिर 7मा छ नि, जसरी काठमाडौँमा जनता ल्याउने भनेर भनिरहेछन् होइन, दुर्गा प्रसाईहरू लागिरहेछन्, त्यसमा तपाईँहरूको संलग्नता सहयोग छ कि छैन?
मङ्सिर 7मा होइन, मङ्सिर 7मा होइन, ठिक छ, हाम्रो शुभकामना छ। कसैले पनि नेपालमा राज संस्था ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु भनेर भन्छ भने त्यसमा हाम्रो कुनै आपत्तिको कुरा होइन, हाम्रो खुसीको कुरा हुनेछ र त्यसमा हामीले विरोध गर्नुपर्ने जरुरी पनि छैन। तर हामीले अरू कसैले घोषणा गरेको कुनै कार्यक्रम जसको चाहिँ नि अन्तर्यसम्म हामीले चाहिँ पुग्न पाएको छैनौँ, त्यसलाई अहिले चाहिँ कुनै टिप्पणी गर्नुपर्ने, तत्काल हामीले समर्थन गर्नुपर्ने अथवा चाहिँ विरोध गर्नुपर्ने छैन। हामीले यसलाई सतर्कतापूर्वक हेरिराखेका छौँ र हाम्रो मात्रै शुभकामना छ।
त्यसो भए त्यो आन्दोलनमा तपाईँहरूको समर्थन छैन अहिले, ठ्याक्क भनिदिनुहोस् न जनतालाई।
तपाईँ यो विषय छोड्नुहोस्, अहिलेलाई यति नै हो। मैले भनिसकेँ, यसलाई हामीले सतर्कतापूर्वक हेरिराखेका छौँ, यो कुन मोडमा जान्छ र के उद्देश्यका साथ गरिएको हो। अब 7 गते नै सबै कुरा सकिने होइन, त्यसपछिका अरू दिनहरू पनि आउँछन्।
त्यसो भए अहिलेसम्म तपाईँको पार्टीको आन्दोलन घोषणा भएको छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको।
पार्टी एक प्रकारले आन्दोलनमै छ, तर प्रत्यक्ष जनदबाबका कार्यक्रमहरूको घोषणा भएको छैन, त्यसको प्रारूपहरू तय भइराखेको छ। हामीले पुस महिना लागेपछि यो कार्यक्रम अगाडि बढाउँछौँ।
अनि झापामा तपाईँहरूको कार्यक्रम छैन नि त मङ्सिर 8 गते।
हाम्रो कुनै कार्यक्रम छैन। तपाईँले भन्न खोज्नु भएको मङ्सिर 9 गते यहाँ स्थित एउटा कलेजमा, शैक्षिक संस्थामा निर्मित बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग अनावरणको लागि राजाको सवारी हुँदैछ। स्वाभाविक रूपले राज संस्थाको पक्षधर हामीहरूका लागि राजाको सवारी यहाँको लागि हाम्रो लागि महत्त्वपूर्ण हुन्छ र राजाको त्यो सवारीमा भव्य स्वागतको तयारी भइराखेको छ।
त्यसो भए मङ्सिर 7 गते त्यहाँ कार्यक्रम छ पूर्व राजा ज्ञानेन्द्र शाहको।
होइन, तपाईँ भ्रम नछोड्नुहोस् न, 9 गते, 9 गते।
9 गते होइन, मङ्सिर 9 गते त्यहाँ कार्यक्रम छ पूर्व राजा ज्ञानेन्द्र शाहको, त्यसमा तपाईँहरूको सहभागिता छ।
हामीले राजाको सवारी हुने, राज संस्थाको उपस्थिति हुने सबै कार्यक्रममा हाम्रो कुनै न कुनै प्रकारको सहभागिता, साथ, समर्थन स्वाभाविक रूपले हुन्छ। त्यसमा सोधिराख्नु पर्ने र भनिराख्नु पर्ने के विषय छ र?
होइन, देशमा अस्थिरता निम्ति हुँदैछ, राजावादीहरूले फेरि पनि गणतन्त्रमाथि प्रहार गर्न थाले भन्नेहरू त छन् नि फेरि।
अस्थिरता निम्त्याउनु पर्ने अथवा कुनै पनि अस्थिरतामा, कुनै पनि प्रकारको अराजकतामा हामीले हाम्रो राजनैतिक भविष्य खोज्दैनौँ। तर अहिले जे देशको स्थिति छ अब त्यसको लागि भने मैले प्रारम्भमै तपाईँसँग कुराकानी सुरु गर्दैखेरि भनेको छु, अब कदम चाल्नुपर्ने, अगाडि बढ्नुपर्ने, जनता जाग्नुपर्ने बेला चाहिँ आइसकेको छ। अब त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ।
त्यसको तयारीमा राष्ट्रिय प्रजातन्त्र पार्टी जुटिरहेछ होइन, छलफलमा छ।
जुटिरहेको
त्यसमा अर्को एउटा प्रसङ्गमा तपाईँले टिकटक बन्द गर्नु भनेको चाहिँ निरङ्कुशता हो भनेर भन्नुभयो, किन, के कारण?
हिजो बोल्न पाइएन, लेख्न पाइएन, मानव अधिकार भएन भनेर मानव अधिकारको कुरा गर्ने, अभिव्यक्ति स्वतन्त्रताको ठुल्ठुलो ध्वास पिट्नेहरूले एउटा टिकटकसँग डराएर त्यसलाई चाहिँ प्रतिबन्ध गर्नु अथवा अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ अङ्कुश लगाउनु, त्योभन्दा लाजमर्दो, त्योभन्दा निरङ्कुश सोच के हुन्छ भने?
होइन, तर पनि त टिकटकले समाजमा छ नि विकृति ल्यायो, विसङ्गति ल्यायो, सामाजिक सद्भाव खलबल ल्यायो भनेर धेरैले भनिरहँदाखेरि तपाईँले टिकटकको बचाउ गर्नुभयो।
समाजमा टिकटकले कुनै विकृति ल्याएको रहेछ भने त्यो कुन कन्टेन्टले हो, कसको प्रस्तुतिले हो, कसको पोस्टले हो, त्यसलाई कारबाही गर्नु पर्यो, त्यसलाई नियमन गर्नु पर्यो। त्यस्तो विषयवस्तुहरू आउन दिनु भएन। तर औँलामा चाहिँ नि घाउ लाग्यो भन्दैमा हातै काट्ने त्यो खालको मूर्खता कुनै पनि हालतले स्वीकार्य छैन र त्यसलाई प्रजातान्त्रिक भनिँदैन। त्यो निरङ्कुश सोच हो, पछाडि फर्किने सोच हो, त्यसको चाहिँ नै विरोध गरिन्छ।
होइन, टिकटक बन्द गर्दाखेरि तपाईँहरूलाई आपत्ति चाहिँ किन भयो, ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
हामीलाई किन आपत्ति भयो, किन आपत्ति भयो भन्ने प्रश्नै नगर्नुहोस् न। मैले भनिहालेँ कि अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने, मानव अधिकारको कुरा गर्नेले मान्छेले सरकारको विरोध गरे, सरकारको विपक्षमा लेखे बोले भनेर टिकटक बन्द गर्नु त्यो जायज हो त? त्यो ठिक हो त भन्नुहोस् त? आज चाहिँ टिकटक विकृतिको कारक हो कि सबभन्दा ठुलो चाहिँ अहिलेको सरकार, अहिलेको व्यवस्था चाहिँ विकृतिको कारक छ? अहिलेको समस्या सबभन्दा ठुलो कहीँ छ भने अहिलेको व्यवस्थामा छ, अहिलेको नेतृत्वमा छ। भ्रष्टाचार बन्द गर्न सक्नु पर्यो नि, कमिसन तन्त्र बन्द गर्न सक्नु पर्यो नि, तस्करी तन्त्र बन्द गर्न सक्नु पर्यो नि, गलत कामहरू चाहिँ बन्द गर्न नसक्ने, जो आफैले गर्नुपर्ने कुराहरू गर्न नसक्ने, टिकटक बन्द गरेर चाहिँ ठुलै काम गरे भनेर ध्वास पिच्ने, त्यसलाई चाहिँ कसैले पनि पत्याउँदैन। मलाई लाग्छ अब यसको चाहिँ प्रतिवाद चाहिँ नि चाँडै सुरु हुन्छ।
होइन, प्रतिवाद तपाईँले गर्नुहोला, तर टिकटकका छ नि बारेमा चर्चा गर्दाखेरि टिकटकसँग छ नि तपाईँहरूले अहिलेको अवस्थामा छ नि समाजलाई जोड्दाखेरि अब समाजमा टिकटकले कस्तो किसिमको सन्देश दिइरहेको छ भन्ने बारेमा तपाईँले राम्रोसँग समीक्षा गर्नुभएको छ। हाम्रो समाज कता जाँदैछ, देश कता जाँदैछ, जनता कसरी बेरोजगार बनिरहेछन् र जनताले टिकटकबाट के सन्देश पाए?
हो ऋषि सुन्नुहोस्, समाज कता जाँदैछ भन्ने कुराको प्रतिछाया अथवा प्रतिबिम्ब हो टिकटक भनेपछि त्यो समाज त्यसतर्फ जाँदैछ भन्ने कुराको कारक चाहिँ को हो त? समाज त्यसतर्फ जाँदैछ भने त्यसको कारक को हो त? सरकार हो कि होइन? जिम्मेवार सरकार हो कि होइन? आज समाज त्यसतर्फ जानुपर्ने चाहिँ परिस्थिति कसले निर्माण गर्यो त? को कारक हो? त्यसले गर्दाखेरि समस्या टिकटक होइन, समस्या सरकार हो, सरकारको नीति हो, सरकारको अकर्मण्यता हो। त्यसकारण टिकटक प्रतिबन्ध समस्याको समाधान होइन, यही कुरा हो।
तर तपाईँ छ नि जसरी अहिले आफ्नो गृह जिल्ला झापामा हुनुहुन्छ होइन, गृह जिल्ला झापाबाट मैले तपाईँसँग कुरा गरिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि जब बिएनसी अस्पतालले पैसाको लागि आगजनीका घाइतेलाई रेफर गरेन त्यतिखेर तपाईँहरूले बोल्नु भएन नि।
यस्ता कुराको पछि नलाग्नुहोस्। ऋषिजी कसले भन्यो के भन्यो, हामीले यहाँ हुने सबै गलत कुराहरूको चाहिँ हामीले विरोध गरेका छौँ र गलत कुराको सधैँ हामी विपक्षमा छौँ। त्यो बिएनसी, अरू कुनै बिर्ता सिटी, अरू यहाँ थुप्रै अस्पतालहरू छन्। अब कति कुराहरू हामीलाई जानकारीमा हुन्छन्, कति कुराहरू जानकारीमा हुँदैनन्। एउटा अस्पतालले एउटा कुनै विषयमा कुनै गलत गर्यो अनि त्यसमा चाहिँ विरोध गर्नु भएन अथवा कुनै राम्रो काम गर्यो समर्थन गर्नु भएन, यस्ता विषय नै होइन नि ऋषिजी, त्यो छलफलको विषय नै होइन नि कुन अस्पतालले के गर्यो भन्ने कुरा।
होइन, तर पनि जनता समस्यामा छ नि त, पीडितहरूलाई त तपाईँले पनि साथ दिनु पर्यो, बिरामीहरूलाई छ नि बचाउन त लाग्नु पर्यो।
के रेफर गरेन भनेको बिएलसीले के रेफर गरेन भने
उपचार गर्नको लागि छ नि त्यहाँ सकेन, तर पैसाको लागि छ नि उसले रेफरै गरेन बिरामीलाई।
त्यस्तो कुरा मैले सुनेको छैन, मेरो जानकारीमा छैन, जानकारीमा नभएको विषय, जानकारीमा नभएको विषय के गर्छ
तपाईँलाई थाहा छैन है? किनभने बिरामीहरूले उपचार नपाएर उनीहरू छटपटाइरहँदाखेरि रेफर गरेन क्या पैसाको लागि अस्पतालले।
त्यस्तो कुरा चाहिँ नै मलाई थाहा भएन। त्यस्तो कुरा अरू अरू अस्पतालको बारेमा पनि सुनिएको छ। त्यस्तो गलत कामहरू भएको रहेछ भने सरकारले कारवाही गर्नु पर्यो।
मलाई के बताउनुहोस् न राजेन्द्र लिङ्देनजी, अब देशको राजनीतिमा तपाईँले कुरा गरिरहँदाखेरि, तपाईँको आफ्नो दृष्टिकोण राखिरहँदाखेरि देशको अर्थतन्त्रमा अहिले समस्याहरू आएको छ कि छैन, तपाईँले कसरी हेर्नु भएको छ? अब पर्व समेत रोके, हाम्रो देशको अवस्था तपाईँलाई थाहा छ नि, विदेशमा जाने मान्छेहरूको छ नि सङ्ख्या रोकिएन, दसैँमा पनि तिहारमा पनि, र परदेशले धानेको देश नेपाल भनेर भन्न थालिसके, रेमिटेन्सले धानेको देश नेपाल अहिलेको अवस्थामा विदेशी मुद्रा आम्दानीमा रेमिटेन्सको योगदान 67% छ।
सुन्नुहोस्
हेर्नुहोस्,
सुन्नुहोस् सुन्नुहोस्, देशको अर्थतन्त्र ओह्रालो लागेको लागेकै छ। अहिले कर्मचारीलाई र जनप्रतिनिधिलाई तलब भत्ता खुवाउन समेत प्रत्येक महिना ऋण उठाउनु पर्ने अवस्था छ। यो सङ्घीयता कार्यान्वयन हुने बेलामा भनेको आजभन्दा 6 वर्ष अगाडि राष्ट्रिय ऋण 7-8 खरबमा थियो भने अहिले 24 खरबमा पुगेको छ। यसमा सुधारका कुनै सङ्केतहरू छैनन्। अहिले वैदेशिक रोजगारीमा युवाहरू नहुनु हो भने र रेमिट्यान्स नआउनु हो भने अर्थतन्त्रको हिसाबले देशले घुँडा टेकिसकेको अवस्था हुन्थ्यो। तपाईँको अहिले पनि दिनमा 2500 3000 युवाहरू दैनिक रूपमा वैदेशिक रोजगारीमा गइराखेका छन् र अन्य अनौपचारिक क्षेत्रमा अरू ढङ्गले जानेहरूको सङ्ख्या त अलगै छ भने देशको अर्थतन्त्र सुधारका लागि सरकारका कुनै प्रयासहरू छैनन्। यता देशभित्रै ब्याङ्कको बढ्दो ब्याज, लघुवित्त र सहकारीहरूको चर्को ब्याज, यी सबका कारण अहिले मानिसहरू विस्थापित हुने, सर्वसाधारण विस्थापित हुने, मध्यमवर्गीय मानिसहरू विस्थापित हुने मात्र होइन, उच्च तहका व्यापारीहरू समेत पलायन हुने अवस्था छ। र फेरि पनि भन्छु, यसमा सुधारका कुनै प्रयासहरू सरकारबाट भएका छैनन्, आशलाग्दा प्रयासहरू प्रयत्नहरू भएका छैनन्। सरकार चाहिँ अहिले अन्धाधुन्द रूपमा अगाडि बढिराखेको छ। यी सबैको सुधारका लागि, परिवर्तनका लागि मैले भने अब चान्चुने प्रयत्नले, सामान्य प्रयत्नले सम्भव छैन। त्यसैले यो समस्याको कारक फेरि पनि भन्छु, यो व्यवस्थामै परिवर्तन गरेर नयाँ सम्झौता गरेर अगाडि जानुपर्ने बेला आएको छ।
तर तपाईँले जाजरकोटको घटनालाई हेर्नु भएको छ होइन, भूकम्पका समस्याहरूको कुरा गर्दा, त्यहाँको पीडितहरूको व्यथाको कुरा गर्दा र पश्चिम रुकुमको त्यहाँको जनताहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? उनीहरू आज तिरपाल मुनि बसिरहेका छन्, तिरपाल मुनि उनीहरूले रात बिताइरहेका छन्, अस्थायी बसोबासतिर सरकारले ध्यान दिएको छैन,
त्यही तिरपाल पनि सबैले पाएको अवस्था छैन अहिले। अहिले चाहिँ त्यही नै पनि हाम्रा कतिपय साथीहरू अहिले पनि काम गरिराख्नु भएको छ।
समस्या छ क्या
बाहिर प्रचारमा आए जस्तो सबै भूकम्प पीडितहरूले, प्रभावितहरूले समान रूपमा न राहत प्राप्त गरेका छन्, न त्यहाँ चाहिँ अहिले जुन चिसोबाट चाहिँ अन्य जाडोको कारण हुने समस्याहरूबाट मानिसहरूले कुनै उपचार अथवा सुविधाहरू पर्याप्त रूपमा अपेक्षा गरे जस्तो चाहिँ पाउन सकेको अवस्था छैन।
होइन। त्यहाँको जनतालाई छ नि अब हामीले बचाउनै पर्छ चिसोबाट, उनीहरूलाई चाहिँ अस्थायी बसोबासको लागि पनि तपाईँले पहल गर्नु पर्यो। जनताहरू ठुलो समस्यामा छन् नि त राजेन्द्र लिङ्देनजी।
हो, पर्यो। त्यसैले त हामी त भनिरहेका छौँ, सरकारले अहिले जे प्रयत्न गरिराखेको छ त्यो मात्रै पर्याप्त छैन। प्रारम्भमा उद्धारको सिलसिलामा जति सरकार प्रभावकारी देखिन खोजिएको थियो, अहिले चाहिँ राहतको कुराहरूमा र पुनर्स्थापनाको कुरामा त्यतिको चाहिँ प्रभावकारी देखिएको छैन र त्यो चाहिँ प्रभावकारी बनोस् भन्ने चाहिँ हाम्रो आग्रह छ।
त्यसो भए जाँदा मलाई के बताउनुहोस् भन्दाखेरि अब हाम्रो देश नेपाललाई छ नि तपाईँले हिन्दू राष्ट्र बनाउँछौँ भनेर भन्नुभएको छ, त्यो कति सम्भव छ?
कुरै छैन, त्यहाँ सम्भव छ।
र त्यो आवश्यकता हो र त्यो अनिवार्य आवश्यकता हो र सम्भव छ। हिन्दू राष्ट्र, राज संस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी र हाम्रै जीवनकालमा हाम्रा युवाहरूलाई हाम्रै देशभित्रको रोजगारी, यो चाहिँ हाम्रो मूल उद्देश्य हो र यो सम्भव छ र यसको लागि हामी प्रयत्नरत छौँ।
Thank you so much राजेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हवस्, धेरै धेरै धन्यवाद।
यो हो नेपाली